किन बहिष्कार भयो त प्रतियोगिता, कराइते प्रतियोगिता, खेलकुद प्रतियोगिता किन बहिष्कार भयो, यस विषयमा हामी जानकारी लिनको लागि आज हामीसँग खेलकुद, कराइते खेलकुदका प्रशिक्षक खेलाडी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने।
अनि त्यसपछि
हजुर, कुन जिल्लाको छ?
कञ्चनपुर।
हामीसँग कञ्चनपुर जिल्लाका प्रशिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम छ?
रघुवीर पार्की। मेरो नाम रघुवीर पार्की हो। म चाहिँ कञ्चनपुर जिल्लाको फुल कन्ट्याक्ट करातेको टिम लिएर आएको हो यहाँ गेम खेल्ने भनेर होइन। यहाँ चाहिँ हेर्दाखेरि अब विभिन्न कुराहरू छन्, यो भनी साध्य छैन होइन। अब पाँचौँ राष्ट्रियदेखि अब भन्ने हो भने पाँचौँ राष्ट्रिय खेलकुददेखि यहाँ स्थानीय हाम्रो रेफ्रीहरू अनि निर्णायकहरूले चाहिँ सिलेक्सन गरेर जाने प्रक्रिया थियो जहिले पनि होइन। सबै भोलिन्टियर कोचहरू छ, उनीहरूले चान्स पाउँछ भनेर। अहिले यहाँ खेल्न आउँदाखेरि हामी रेफ्री ड्रेस लगाएर भित्र जाँदाखेरि सबै चाहिँ बाहिरबाट आएका रेफ्रीहरू मात्रै देखियो। बाहिर भनेको हाम्रो प्रदेशभन्दा बाहिरका रेफ्रीहरू आएर देखियो। आएका देखिएपछि अब हाम्रो ठाउँ कहाँ हो त, हामी के गर्ने भनेर अलिकति त्यहाँ चाहिँ हामीले कुरा राख्दाखेरि विवाद भएर गेमै नहुने जस्तो भयो। त्यसपछि हामी लास्टमा गएर अब सबैजनाको कुराकानी सुनिसकेपछि ल ठिकै छ त नि, अब गेम चाहिँ गर्नैपर्छ, खेलाडी खेल्नुपर्छ, तर बाहिरबाट आएकाहरू पनि ठिकै छ, अब हाम्रो स्थानीय पनि राख्नु पऱ्यो भनेर भनिसकेपछि स्थानीयले पनि ल जति नाम दिए पनि उसले नाम दियो। नाम दिइसकेपछि अब गेम सुरु गर्ने भने सुरु पनि भयो। सुरु भएर दुई चारवटा बाउट सकिएपछि अनि हाम्रो मेन जुरी बस्नुभएका हाम्रा सम्मानीय गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ यो नियम यसरी यसरी गर भनेर सिकाउँदाखेरि तपाईँ चाहिँ नबोल्नुहोस्, तपाईँ चाहिँ मेन जुरी होइन, तपाईँ अतिथि हो भनिसकेपछि अब हाम्रो स्थानीय हामीले चाहिँ सम्झौता गरेका गुरु चाहिँ त्यहाँ भएन भने फेरि उनीहरूको नियतमा खोट देखियो र हामीले चाहिँ अब यो हुँदैन भनेर हामी यो बहिष्कार भनेर निस्केको हो।
कञ्चनपुर जिल्लाले बहिष्कार गरेको छ खेल। तपाईँ कञ्चनपुर जिल्लाको प्रशिक्षक हो।
हजुर।
कञ्चनपुर जिल्लाले खेल बहिष्कार गर्दै गर्दा तपाईँको सपोर्ट जुन बहिष्कार गर्ने 6वटा 5वटा अन्य जिल्ला छन् तपाईँ लगायत, तपाईँ अब ती जिल्लाहरूलाई कसरी सपोर्ट गर्नुहुन्छ र तपाईँ अब जुन खेलकुद परिषदको जुन सुदूरपश्चिम प्रदेश सदस्य हुनुहुन्छ, उहाँलाई तपाईँको भनाइ के हो, खास तपाईँहरूको माग के हो?
हाम्रो माग चाहिँ के हो भने हाम्रो केही माग छैन, त्यस्तो जटिलता केही पनि छैन। एउटा के हो भने हामीसँग अझै पनि कञ्चनपुर जिल्लामा नौ राष्ट्रियमा मेडल हानेको खेलाडी छ होइन, उसले चाहिँ भाग लिन पाएन, रोइरहेछ होइन, उसको रोदन अलगै छ, उसको कुरा सुन्ने कसैको कुरा सुन्ने होइन, उसले खेल्न पाएन। अनि त्यस्तै हाम्रा राम्रा राम्रा खेलाडीहरू जो राष्ट्रियमा मेडल हान्छ भनेर हामी दुःख सुख गरेर हामीले खेलाडी जो तयार गरेका छौँ उनीहरूले खेल्न पाएन, त्यसको रोदन अलगै छ होइन। अब त्यो हुनाले तिनीहरूले खेल्न पाउने गरेर स्वच्छ वातावरणमा खेल होस्, यो खेल चाहिँ स्थगित होस् र हाम्रा खेलाडीहरू जो पहाडबाट आएका छन्, जुन दुनियाँ सबै ठाउँबाट आएका छन्, यहाँ 100 रुपियाँको भात खोज्दै हिँडेका छन् होइन, भात खाने पैसा छैन। अनि त्यसपछि त्यो अवस्था छ, उनीहरू घर पठाउने कसरी, ससम्मान घर कसरी पठाउने र यो खेल स्थगित भएर अर्को हाम्रो चाहिँ के हुन्छ भने राष्ट्रिय खेलकुद हुनुभन्दा पहिला 15 दिन पहिला पनि प्रदेश सिलेक्सन गरे हुन्छ होइन, 15 दिन क्लच क्याम्प बस्छन् अनि राष्ट्रिय खेल्न जान्छन्। अझै हाम्रो समय छ, के अरे हाम्रो राष्ट्रियको टुङ्गो छैन भने यो चाहिँ खारिज हुनु पर्यो र हाम्रा खेलाडीहरू ससम्मान घर जानु पाउनु पर्यो, त्यति हो हाम्रो माग।
हस् सर, धन्यवाद। प्रतियोगितालाई बहिष्कार गरेको छ, सुनौ उहाँको विचार। सर, हजुरको शुभ नाम?
नमस्कार, म प्रेम खड्का। दशौँ राष्ट्रिय खेलकुद जो प्रदेश स्तरीय हाम्रो फुल कन्ट्याक्ट छनौट भयो, यसमा पहिलो कुरा त के गर्नु पर्थ्यो भने प्रदेश संयोजक अथवा यो खेलकुद आयोजना गर्ने खेलकुद कमिटी, यो प्रदेश कमिटीले समग्र जिल्लाका कोच खेलाडीहरूलाई छलफल गरेर सल्लाह सुझाव गरेर अब यो फुल कन्ट्याक्ट महासङ्घभित्र भएका नीति नियमहरू यसका विभिन्न यसका सबै कुराहरूलाई छलफल गरेर एक आपसमा खेलाडीलाई जानकारी दिएर खेल अगाडि बढाउनु पर्ने क्रममा के देखियो भने कुनै टिम चाहिँ 2-3 हप्ता अगाडिदेखि आएर यहाँ एकलोटी हिसाबले आफ्नो तरिकाले चले। अब पहाडबाट आउँदाखेरि दुःख समस्या खेलाडी कोच लगायत सबैलाई कस्तो समस्या छ र अर्को मेन जटिल समस्या कहाँनिर आयो भने यो खेलकुदलाई चाहिँ मजाकको रूपमा लिएर एकतन्त्री शासन एकलौटी रूपमा जो लग्ने कुरा देखियो। अब यहाँ प्रदेश कमिटीका कुरा गरेका छन्, हरेक दर्ताका कुरा गरेका छन्। अब सात हजुर हेर्नुहुन्छ भने 6 जिल्ला हामी एकलौटी छौँ, मात्र 1.5 जिल्ला क्याकुसन गराएको छ। यसको नीति नियम सबै मिलेर सबै सहमतिमा एउटा निचोड आउने हो। तर यहाँनिर निचोड के आएन भने सहमति बिना गेम गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ कसैको मुख फुटेको छ, कसैको नाक फुटेको छ। अब एउटा 65 केजीकोले एउटा चाहिँ 50 केजीमा खेलाइदिइरहेछ, एउटा बच्चा चाहिँ त्यहाँ वेटै हाइटै नमिल्ने अवस्था छ। त्यही पनि हामी समझदारीमा जाउँ, गेम बनाऊँ, खेलाडीको भविष्य नबिगारौँ, पढाइ छ लेखाइ छ, सबै कुरा हामीले भन्दा भन्दै पनि एकलौटी हिसाबमा गेम चलाउनै पर्छ, गेम गर्नै पर्छ, बच्चाहरू मरिरहेछ। रेफ्रीलाई चाहिँ रेफ्री एउटा सिस्टममा बसेर ल सबै जाउँ, सुदूरपश्चिमका गुरुहरू बसौँ, हाम्रै बच्चा हो, हामीलाई थाहा छ के खेल्छन् कसरी खेल्छन्। जस्तो एउटा आफ्नो गुरुलाई खेलाडीको बारेमा थाहा हुन्छ, त्यो समय ठाउँको बारेमा थाहा हुन्छ, बाहिरकोलाई थाहा हुँदैन। बाहिरकोलाई त के हो भने आयो, केही समय बस्यो, आफ्नो नियम पुरा गर्यो, हिँड्यो। तर कसको बच्चा मऱ्यो, कसको बच्चा, यो फुल कन्ट्याक्ट त्यसै पनि एकदम खतरनाक गेम, यसमा एउटा एकदम श्रेष्ठ भएर प्रदेश सरकार लाग्नुपर्ने, मजाको विषयमा आएर दादागिरी हिसाबमा आएर एउटा चाहिँ ल के हो, ल आज भिड्न मसँग आइज, ल लड्न आइज, के गर्ने, ल म ताकत देखाउँछु, यो भन्दै गर्दाखेरि हतार हतारको विषयमा एउटा कुरा हजुरहरूलाई पनि धेरै थाहा होला, यसको अध्ययन गर्नु होला। केन्द्रीय कमिटीले, केन्द्रीय खेलकुद परिषदले प्रदेशलाई गेम गरा भन्दै गर्दाखेरि यसको लोगो, यसका नीति नियमहरू, विधानहरू हजुरले पनि खोजिदिनु होला कहाँ छ के छ। र हाम्रो आपत्तिजनक विषय यसमा के छ भने गेम गराउँदै गर्दा सल्लाह सुझाव बैठक गरेर छलफल गरेर गुरुहरूको सबैको निर्णय लिएर गरिदिएको भए राम्रो हुने थियो। एकलौटी हिसाबमा गरियो र जुन विवादितको विषय एकदम चर्को बन्दै गयो, एकलौटी हिसाबमा चल्यो। यसको अर्थ आज हेर्नुहोस् हाम्रा खेलाडी भाइ बहिनीहरू, एउटा आमाले आफ्नो बच्चालाई जन्माइसकेपछि उसले राष्ट्रको लागि जन्माउँछ, मेरो छोरा केही गरोस्, मलाई केही गरोस्, कसैको छोरा मार्न त ल्यायो होइन नि त, ल्यायो र हो। यहाँ के देखियो भने अल्पत्र छन् सबै साथीहरू, कोचहरू अल्पत्र छन्, प्रदेश सचिव आउनुहुन्छ, के अरे आउनुहुन्छ, आफ्नो तालमा हावा कुरा गर्नुहुन्छ, दुई चारजना यसो बडीगार्ड बडी बिल्डरहरू ल्याउनुहुन्छ, जानुहुन्छ, फर्काएर जानुहुन्छ। उहाँले बसेर सल्लाह सुझाव गरेर राम्रोसँग कुरा गरेर यदि क्षमता छैन भने गुरुहरू सबैलाई पक्ष लगाएर राख्नु पऱ्यो नि। मेरोमा के हो भने खेलाडीले खेल्न पाउनुपर्छ, जो यो अवैधानिक गेम जुन तरिकाले भयो यसलाई क्यान्सल गर्नुपर्छ, सहमतिको आधारमा सिलेक्सन हुनुपर्छ। यदि यहाँबाट यसरी खेलाडी लग्यो भने भोलि केन्द्रमा अथवा प्रदेशमा यो दशौँ राष्ट्रिय सकभर त यसको सम्भावना धेरै कम देखिएको अवस्था छ, हजुरहरूलाई पनि थाहा होला। कतिपय साथी मिडियाका साथीहरू पनि कस्तो छ भने आफूलाई के देखिन्छ भने त्यो कुरा लुकाएर पनि कुरा बाहिर निकाल्नुहुन्न र यसको असर पछि पर्न जान्छ, जो देशमा अहिले देशका खेलाडीहरूमा त्यो समस्या विद्यमान छ। अब यसलाई हामी यसरी बुझौँ, सुर्खेतमा गेम हुँदै गर्दाखेरि यहाँबाट गएका जति यो अहिले यो एकलौटी हिसाबमा जो गरेको छ यो अवैधानिक छ, भोलि त्यहाँ लफडा हुन्छ कि हुँदैन, हाम्रो खेलाडीले खेल्नै पाउँदैन भने सबै मिलेर अझै यसलाई चाहिँ यो भएको छैन, यसलाई क्यान्सल गरेर अझै समय छ, सही तरिकाले छनौट गर्नुपर्छ। हाम्रो माग यही हो, राम्रो खेलाडीले खेल्न पाउनुपर्छ र जो यहाँ आएका हाम्रा सबै खेलाडी कोचहरू छन्, यहाँ सडकमा छन्, खाना छैन, पैसा छैन, केही छैन, एउटा त्यसै पनि पाखाबाट आएका गरिब पनि बाजुरादेखि, डोटीदेखि, तपाईँको बझाङदेखि, कञ्चनपुर बैतडीदेखि आएका छन्, न पैसा छ न के छ, कोचहरूलाई पनि समस्या हुन्छ। यसको व्यवस्थापन कसरी गर्ने, छिटोभन्दा छिटो गरियोस्। व्यक्तिगत हिसाब कस्तो संयोजकले कम्तीमा छलफल गरेर सल्लाह गरेर हामीसँग एउटा कोअर्डिनेसन गरेर यस्तो यस्तो छ भने राम्रो तरिकाले गर्नुपर्ने, सबै सिस्टममा जानुपर्ने कुरा थियो। मैले सदस्य सचिवलाई राम्रोसँग सर कुरा सुनिदिनुहोस्, सर कुरा सुनिदिनुहोस् भन्दाखेरि उहाँलाई होला भलिबलको तपाईँले देख्नु भएको सर्वस्व छ, मिडियामा किन आएन, मलाई अचम्म लागिरहेछ। यदि सुरुमा त गेम स्टार्टै हुँदैन, गेम स्टार्ट भइसकेपछि भलिबलको हालत तपाईँ ल सोध्नुहोस्, यो राष्ट्रव्यापी तपाईँ सोध्नुहोस्, यो अन्तर्राष्ट्रिय जगतमा यो नियम के हो सोध्नुहोस्, गेम किन रोकियो, कसरी किन मिडियामा आएन त यो कुरा, भलिबल किन रोकियो र के का लागि चाहिँ यो गेम गरियो, अनि कसरी चाहिँ त्यो मेडल दिने, त्यो पोजिसन कसरी दिने, त्यो किन छलफलमा बाहिर आएन, किन गराउन सक्नु भएन? र मैले राम्रैसँग उहाँलाई रिक्वेस्ट गरिरहेको थिएँ, सर एकचोटि कुरा सुनिदिनुहोस्। उहाँलाई होला त्यो भित्र धेरै विवाद भए पनि तपाईँ पनि विवाद गर्दै हुनुहुन्छ, मैले विवादको विषय भनेको थिएन। खेलाडीहरू छ, ठिक छ, जो डिस्क्वालिफाई भयो, जसको वेट मिलेको छैन, तपाईँको सिस्टम तपाईँको अनुसार उनीहरूलाई चाहिँ टाढाबाट आएका छन् आफ्नो गेम खेल्न, उनीहरूलाई व्यवस्था कसरी गरिदिने त्यो गरिदिनुहोस् भन्दाखेरि एकजना कार्ड खोज्न जान्छ, उता जा भन्छ, उता जा भन्छ, उता जा भन्छ, अव्यवस्थित तरिकाले जो एउटा हल्ला गरियो। त्यसपछि विवादको कुरा दुई चारजना यसो बडी बिल्डरहरू लिएर ततमम भन्ने कुराहरू जो गरियो त्यो उहाँको कमजोरी हो, उहाँले त्यसलाई सच्याउनुपर्छ र समग्र सुदूरपश्चिम जिल्लाले यो हेरेको पनि छ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो सुधारेर यो गेम कसरी अगाडि लग्ने उहाँको नेतृत्व हो र अल्पत्र खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्ने, यो समग्र सुदूरपश्चिमको यो चाहिँ चुनौतीको कुरा हो।